नमस्कार, बीटीभी समाचारमा स्वागत छ। म निखिल आचार्य। सुरुमा बीटीभी खबरका मुख्य शीर्षकहरू। स्रोत र साधनको अभावका कारण सरकारी विद्यालयको शैक्षिक गुणस्तर खस्कँदै कैलालीका केही विद्यालयमा विद्यार्थीको खाजाका लागि छुट्याइएको रकम शिक्षकको तलब दिन प्रयोग। कैलालीको ग्रामीण क्षेत्रका महिलाहरू सिलाइ कटाई व्यवसायतर्फ आकर्षित हुँदै सिलाइ कटाई व्यवसायबाट जीवन धान्न सजिलो देखेपछि सिलाइ कटाई व्यवसायतर्फ आकर्षित भएको उनीहरूको भनाई। अत्तरिया नगरपालिकामा व्यवस्थापन संयन्त्र उस्तै हुँदा सरसफाइको समस्या। सुदूरपश्चिमको केन्द्रका रूपमा मानिने अत्तरिया नगरपालिकाको विभिन्न स्थानमा फोहोरका थुप्रा, चौराहाको पार्क राजनैतिक दलका नारा लेख्ने र संस्थाका विज्ञापन झुन्ड्याउन मात्रै प्रयोग। र इलाका वन कार्यालय अत्तरियाका सहायक वन अधिकृत कृष्ण बोहरालाई कालो मोसो दल्ने प्रयास। पटक पटक सुध्रिन चेतावनी दिँदा पनि नसुध्रिएपछि चेतावनी स्वरूप कालो मोसो दलेर जनकारबाही गरेको विप्लव माओवादीको भनाई। बीटीभी समाचारमा अब खबरहरू विस्तारमा। सरकारी विद्यालयको शैक्षिक अवस्था खस्कदै गएको पाइएको छ। कैलाली जिल्लामा निजी विद्यालयको तुलनामा अधिकांश विद्यार्थीहरू सामुदायिक विद्यालयमा पढ्ने गरेको भए तापनि विभिन्न कारणले उनीहरूको शैक्षिक गुणस्तर भने कम हुँदै गएको सरोकारवालाले बताएका छन्। निजी विद्यालयको सङ्ख्या वृद्धि हुनु, शिक्षा क्षेत्रमा गरेको लगानी कम हुनु र गरिएको लगानी तथा उपलब्धिको स्रोतको उचित व्यवस्थापन नहुने भएकाले सामुदायिक विद्यालयहरूको शिक्षाको स्तर खस्कदै गएको बताइएको छ।
कैलालीको उर्मा, फुलबारी र हँसुलियाका 20 विद्यालयमा गरिएको वित्तीय नक्साङ्कन अध्ययनको नतिजामा सरकारले विभिन्न कामका लागि छुट्याइएको रकम अन्य काममा खर्च हुने गरेको समेत पाइएको छ। फाया नेपालका कैलाली जिल्ला परियोजना संयोजक मुकेश पन्त।
हसुलिया क्षेत्रको चाहिँ शुद्ध प्रावि स्तरका विद्यालयहरूलाई दिवा खाजाको व्यवस्था गरिएको छ। तर त्यो विद्यालयमा के देख्यो भने त्यहाँ विद्यार्थीहरूसँग छलफल गर्दाखेरि विद्यार्थीहरूले के भने जस्तो हामी असार साउनतिर अध्ययन गरिएको थियो। अध्ययन गर्दाखेरि उहाँहरूले के भन्यो भने हामी चाहिँ विद्यालय लागेको 5-7 दिन भइसक्यो, यो महिनाको आज 8-9 गते भयो, तर हामीले 3-4 दिन मात्रै दिवा खाजा प्राप्त गरेका छौँ। अनि यो पैसा किन विद्यार्थीहरूलाई किन किसिमले नदिएको, दिवा खाजा किन उपलब्ध नगराएको भनेर कुरा गर्दाखेरि त्यसको केही अंश चाहिँ काटेर त्यो शिक्षकको तलब भत्तामा पनि त्यो कुराहरू प्रयोग भइरहेको रहेछ त्यसै पैसा शीर्षकबाट। त्यसले
शिक्षा क्षेत्रमा काम गर्दै आएको फाया नेपालका अध्यक्ष शेरबहादुर बस्नेतले कमजोर व्यवस्थापन र स्रोत साधनको अभावले सामुदायिक विद्यालयको गुणस्तर कम भएको बताउनुहुन्छ।
अब कारणहरू विभिन्न छन् र समुदायहरूमा छलफल हामी गर्दै जाँदाखेरि चाहिँ हाम्रो गुणस्तर खस्किनुमा चाहिँ व्यवस्थापन चाहिँ मुख्य कुरा देखिएको छ। हामीसँग भएको साधन स्रोतहरू पर्याप्त छैन र त्यो भनेको जस्तोसुकै विकसित अवस्थामा पनि जहिले पनि साधन स्रोत चाहिँ त्यहाँको अवस्था अनुसार अपुग हुन सक्छ। तर भएकैलाई पनि हामीले व्यवस्थापन गर्न गऱ्यौँ कि गरेनौँ भन्दा व्यवस्थापनको अभाव चाहिँ पहिलो कुरा देखिएको छ। र अर्को कुरा हाम्रोमा जसलाई राजनीतिकरण भनिन्छ, तर मैले चाहिँ त्यसलाई अराजनीतिकरण भन्छु, दलीयकरणको रूपमा चाहिँ विद्यालयहरूमा चाहिँ तपाईँहरूको शिक्षक, अभिभावक र सबै सरोकारवालाहरू विभाजित भएर जुन खालको तरिकाले चाहिँ हस्तक्षेप भइराखेको छ, त्यो चाहिँ मुख्य कारण चाहिँ देखिएको छ।
सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर थप सुधार गर्न शिक्षकलाई तालिमको व्यवस्था हुनुपर्ने, कक्षाकोठा व्यवस्थापन, बसाईको व्यवस्थापन, शिक्षण सामग्रीको व्यवस्था गर्नुपर्ने तथा सूचना र प्राविधिक शिक्षामा जोड दिनुपर्ने फाया नेपालका धनपति ढुङ्गेलको भनाइ छ।
त्यसगरी हामीले सरकारी भनिने सामुदायिक विद्यालयहरूको अवस्थामा जो गिरावट भइरहेछ गुणस्तरमा र त्यसको अभिवृद्धि गर्नका लागि शिक्षकहरूको क्षमता अभिवृद्धि गर्ने, कक्षा कोठाको व्यवस्थापन गर्ने, त्यसको बसाइको व्यवस्थापन गर्ने, शिक्षण सामग्रीहरूको व्यवस्थापन गर्ने र कम्प्युटर शिक्षाको कुरालाई, कम्प्युटर ज्ञानको कुरालाई अभिवृद्धि गर्न कम्प्युटरहरू उपलब्ध गराउने र तपाईँको अहिलेको यो सूचना प्रविधिको ज्ञानलाई अभिवृद्धि गर्दै त्यो त्यहाँ विद्यालयभित्रैबाट चाहिँ सुरुवात गर्नका लागि यो सूचना प्रविधिको कुरालाई पनि विद्यालयहरूलाई सहयोग पुर्याउने खालको।
नेपालको तथ्याङ्क हेर्दा नेपालमा 80% सामुदायिक विद्यालय र 20% निजी विद्यालय रहेका छन्। तर सामुदायिक विद्यालयको शिक्षाको गुणस्तरमा राज्यको ध्यान जान जरुरी छ। शिक्षा र स्वास्थ्यमा राज्यको हात भएका देशको विकास छिटो हुने बताइन्छ। बीटीभी समाचारका लागि पद्मा जोशी, धनगढी। कैला।
शिक्षाको गुणस्तर खस्किएको कुरा आइरहेका बेला सामुदायिक विद्यालयको गुणस्तर वृद्धि गर्न के गर्नु पर्ला भनी हामीले सर्वसाधारणलाई सोधेका छौँ। प्रस्तुत छ आजको जनविचार।
शैक्षिक स्तर वृद्धि गर्नका लागि त मुख्यतया शिक्षकहरूको सुविधालाई ध्यान दिनुपर्ने हो। अर्को कुरा कस्तो भने शिक्षकहरूलाई राजनीतिबाट टाढा राख्नुपर्छ।
सरकारी विद्यालयमा गुणस्तर वृद्धि गर्नको लागि अब अभिभावक, शिक्षक अनि विद्यालय व्यवस्थापन समिति सबैले चाहिँ आफ्नो ठाउँबाट चाहिँ सहयोग गर्नुपर्छ। अब अहिले चाहिँ अब शिक्षा कार्यालयबाट पनि अनुगमन नहुने, तालिम प्राप्त शिक्षकहरूले आफूले जानेको ज्ञान सिपहरू पनि सही तरिकाले प्रयोग नगर्ने, अब अनुगमन हुँदैन, जसरी पढाए पनि हुन्छ, पुरानै तालले पढाए हुन्छ भन्ने हिसाबले चाहिँ भएको सिपहरू पनि प्रयोग नगर्ने।
अनुगमनमा बढी जोड दिनुपर्छ। अनि अघि भर्खरै हामी कार्यक्रममा बस्दाखेरि देखाइएका कुराहरू, कुनै सामग्रीहरू थियो त्यसको के अवस्था छ भनेर अनुगमनमा नजाने, अनि रकमहरू पनि कुन शीर्षक हो भनेर खुलाएर उपलब्ध नहुने।
सरकारी विद्यालयको लागि जुन शैक्षिक गुणस्तर छ त्यो एकदमै ह्रास भएको छ। त्यसलाई वृद्धि गर्नको निमित्त हामीले के गर्नु पर्यो भने प्रत्येक विद्यालयमा एउटा गुणस्तरीय शिक्षाको लागि व्यवस्थापन समिति हुन्छ। त्यसको एकदमै एउटा कडाभन्दा कडा रूपमा तिनीहरूले जुन शिक्षकहरू छन् तिनीहरूलाई पनि नियन्त्रणमा ल्याउनु पर्यो अथवा तिनीहरूलाई के कसरी पढाउने, व्यवस्थापन कसरी गर्ने भन्ने कुराको बारेमा एकदमै जानकारी लिनुपर्ने देखिन्छ।
सरकारी विद्यालयमा गुणस्तर बढाउने कुरामा जुन कुरा अलिक क्वालिटीको कुराहरू छ होइन विद्यालयमा, त्यो कुरामा चाहिँ कम्तीमा हाम्रो पठन पाठनका कुराहरू मा अब एउटा कुरा चाहिँ हाम्रो वर्षमा विद्यालयमा यति पढाइ हुनुपर्छ भन्ने जुन मापदण्ड छ सरकारी, त्यो मापदण्डभित्र चाहिँ जसरी भए पनि विद्यालयले त्यो अध्ययनको कुरालाई पुरा गराउनुपर्छ एउटा कुरा। र अर्को कुरा भनेको चाहिँ अब जुन विद्यालयहरूमा पठन पाठनको जुन पुरानो ढाँचा तरिका छ त्यसलाई अलिकति फरक गरेर कम्तीमा अहिलेको समय सापेक्षिक कुराहरूलाई चाहिँ बढी जोड दिने कुरा चाहिँ बढी जोड दियो भने यो कुरा चाहिँ अलिक पुरा हुनसक्छ भन्ने मलाई लाग्छ।
सरकारी विद्यालयको गुणस्तर, शिक्षा गुणस्तर सुधार गर्नको लागि प्रमुख सरकार चाहिँ बढी जिम्मेवार हुनुपर्छ। त्यसमा पनि चाहिँ जिल्ला शिक्षा कार्यालयको बढी ध्यान जानुपर्ने हुन्छ। र वास्तवमै पछिल्लो पटक चाहिँ शिक्षामा सरकारी विद्यालयका लयभन्दा निजी विद्यालयतिर चाहिँ बढी चाहिँ विद्यार्थीहरू चाहिँ भर्ना हुने, बढी चाहिँ त्यतातिर जाने गरिएको छ। त्यसलाई रोक्नको लागि चाहिँ सरकारले चाहिँ भनौँ न जसरी चाहिँ एक क्लासदेखि नै शिशु कक्षादेखि नै एक किसिमको चाहिँ इङ्ग्लिस मिडियममा चाहिँ पाठ्यक्रम चाहिँ बनाउने हो भने, पाठ्यक्रमलाई चाहिँ अलिकति अगाडि बढाउने हो भने सरकारी विद्यालयको गुणस्तर सुधार हुन्छ।
विद्यालयको गुणस्तर र शैक्षिक अवस्थामा सुधार ल्याउनको लागि पहिलो कुरो त मैले देखेको अनुगमन। अनुगमन भन्ने कुरो एकले अर्कालाई टार्दै टार्दै गएको अवस्था छ मेरो बुझाइमा। जस्तै प्रधानाध्यापकलाई स्रोत व्यक्तिले आफू आएको दिन अनुगमन गर्ने, प्रधानाध्यापकले पनि कक्षा कक्षामा अनुगमन गरेर सर कुन अवस्थामा छ, कति सुधार हुँदैछ भन्दा उनले शिक्षकको के अनुगमन हामी जस्तै साथीहरू उनले पनि नगर्ने, बिनी साथीहरूबाट पनि अनुगमन भएको छैन, बिनी र आरपीको अनुगमन जिल्ला शिक्षा कार्यालयबाट पनि भएको छैन। जिल्ला शिक्षा यसै गरी यो अनुगमन पाटो एउटा कमजोर, शैक्षिक सामग्रीको आवश्यकता हुन्छ, शैक्षिक सामग्री बोकेको अवस्था कति पनि देखिँदैन। र अभिभावकज्यूहरूले पनि केवल शिक्षकले मात्रै पढाउँदा हुनुपर्ने हो अथवा पढाइ राम्रो हो भइजाला भन्ने विश्वास गरेका छन्, त्यो सम्भव देखिएन।
सरकारी विद्यालयको गुणस्तर वृद्धिका सम्बन्धमा अब सर्वप्रथम त शिक्षकहरू जुन अहिले हामी कहाँ चार किसिमका शिक्षकहरू छन्, एउटै काम गर्ने, एउटै कक्षा कोठाभित्र सेम काम गर्ने शिक्षकहरू चारवटा हुँदाखेरि त्यो चारवटा शिक्षकका बिचमा उनीहरूमा अलिकति हेजिटेसन हुने कसै कसैलाई त्यस्तो अवस्था छ। स्थायी, अस्थायी, राहत, निजी यो चार किसिमको व्यवस्था हटाउनुपर्छ।
र अर्को कुरा शिक्षकको मूल्याङ्कन प्रणाली, कामको आधारमा मूल्याङ्कन हुने परिपाटी बसाल्नुपर्छ।
जिल्ला वन कार्यालय कैलाली र पत्रकारहरूको एक समूहले कैलालीको 12 वन साझेदारी वनको स्थलगत अवलोकन गरेको छ। वैज्ञानिक वन व्यवस्थापन अन्तर्गत वर्षौंदेखि वनमा सडे गलेका धोद्रा बुढा रुखहरू विधिपूर्वक पन्छाउन र नयाँ बिरुवा हुर्काउन गरिएको 12 वन साझेदारी वन व्यवस्थापन परियोजनाको प्रगति र आगामी 10 वर्षे योजनाका विषयमा स्थलगत अवलोकन गरिएको हो। वनको वैज्ञानिक व्यवस्थापन भएपछि काठ उत्पादनमा बहुमूल्य रहेको सालका बिरुवाको उत्पादन दर बढेको पाइएको छ। 2068 सालदेखि सुरु भएको 12 वन साझेदारी वन व्यवस्थापन कार्यक्रमका अबको 10 वर्षको योजनाका लागि 44 करोड बजेट रहेको जिल्ला वन अधिकृत रमेश बहादुर चन्दले बताउनुभयो।
हाम्रो अहिले 10 वर्षमा 44 करोडभन्दा अलिकति बढी खर्च गर्नुपर्ने हुन्छ र झन्डै झन्डै 1 अरब जति त्यसबाट हामीलाई फाइदा हुन्छ।
अहिले कैलालीका वनहरूमा अतिक्रमण र चोरी एक प्रमुख समस्या देखिरहेका बेला साझेदारी वन व्यवस्थापन कार्यक्रम लागू भएपछि वन संरक्षणमा मद्दत पुग्नुका साथै चोरी तस्करी शून्य जस्तै भएको पनि स्थानीयको भनाइ छ।
घर बनाउनलाई काठ पाइया छ, जलाउनलाई मर्दा पर्दा दाउरा पाइया छ। पहिला त धेरै चोरी हुन्थ्यो सर, अहिले त एउटा पनि छैन चोरी। चोरी भन्ने कुरा त पहिलादेखि पनि त अहिले एउटा पनि छैन।
वन संरक्षणमा हजुरको यो जुन जो साझेदारी वनको जो एउटा अवधारणा छ नि, यसले गर्दाखेरिमा वन संरक्षणमा चाहिँ राम्रै नै सहयोग पुग्छ यसले।
हाल यो कार्यक्रम कैलालीका चौमाला, श्रीपुर, बेलादेवीपुर, गोदावरीको वडा नम्बर 8, खैरालाको वडा नम्बर 1, उर्माको वडा नम्बर 4 र धनगढी उपमहानगरपालिकाको 1, 2, 3, 4, 5, 6 र 13 वडामा लागू गरिएको छ। जस अन्तर्गत 31,772 घरधुरी संलग्न छन्। कार्यक्रमले यस वर्ष वन व्यवस्थापन, काठदाउरा सङ्कलन, पुनरुत्पादन अभिवृद्धि कार्यक्रम, अग्निरेखा निर्माण, बिरुवा वृक्षारोपण, नर्सरी स्थापना, तारबार, सुशासन कार्यक्रम, सामाजिक विकास जस्ता कार्ययोजना राखेको छ। यस कार्यक्रमले 80 वर्षसम्म वन संरक्षण तथा वनमा सडेगलेका धोद्रा रुखहरू विधिपूर्वक पन्छ्याउने र नयाँ बिरुवा हुर्काउने चक्रिय कार्यक्रम राखेको छ। बीटीभी समाचारका लागि निखिल आचार्य, धनगढी। कैलालीको ग्रामीण क्षेत्रका महिलाहरू सिलाइ कटाई व्यवसायतर्फ आकर्षित हुन थालेका छन्। सिलाइ कटाई व्यवसायबाट जीवन धान्न सजिलो देखेपछि सिलाइ कटाई व्यवसायतर्फ आकर्षित भएको उनीहरूको भनाइ छ। आर्थिक अवस्था कमजोर भएका महिलालाई सरकारी तथा गैर सरकारी संस्थाले सिलाइ कटाईका लागि तालिम समेत दिने गरेपछि सिलाइ कटाई सिक्न उत्साहित भएका हुन्।
कैलालीको बुद्धचोक बस्ने निरु चौधरीको आर्थिक अवस्था पहिलेको भन्दा अहिले निकै परिवर्तन भएको बताउनुहुन्छ। आफ्नो सिलाइ कटाईको सुरुवात नेपाल युथ फाउन्डेसन नामक संस्थाबाट तालिम प्राप्त गरेर सिलाइ कटाईको सिप सिकेकी निरु चौधरी आजभोलि आफ्नै पसल थापेर आफ्नो जीविका चलाउन सहज भएको बताउनुहुन्छ।
अब अरू ठाउँमा पनि अब अरूको घरमा काम गरेर मात्रै हुँदैन कि, अनि पछि सिप सिकेँ अनि धेरै फाइदा भयो। यताउता गर्दा गर्दै जहाँ गयो त्यही नै अब आफ्नो हातमा सिप भएपछि जुन ठाउँमा पनि काम गर्न सकिन्छ।
सिप सिकेर काम गर्न थालेपछि निरुले राम्रो कमाई गरेको देखेर साथीहरू उनी जस्तै बन्ने चाहना राखेको बताउँछन्।
अब साथीहरू आउँछन्, सोध्छन् अनि कसरी भयो, के भयो, कसरी प्रगति यति भयो भनेर सोध्छन्। अनि यस्तो यस्तो गर्दाखेरि यस्तो भयो मलाई भनेर भन्छु। अनि पहिला तिमी कस्तो अवस्थामा थियो, अहिले आएर धेरै प्रगति गर्यो यताउता।
पहिले अरूको घरमा काम गर्ने गरेकी निरु सिप सिकेपछि आफ्नै पसल थापेर हरेक कुरामा आफू सबल भएको महसुस गर्नुहुन्छ।
जे होस्, मैले पहिला कुन अवस्थामा थिएँ, अहिले आएर यतिका साथीहरूसँग आफ्नै अब यतिका साथीहरूसँग बोल्न सिकिरहेको छु, गरहा कसरी बनाउने के गर्ने भनेर। अनि अहिले धेरै प्रगति गरेँ। पहिला त अब पहिला म के कति कुन लेभलमा थिएँ, कस्तो अवस्थामा थिएँ, कस्तो पीडित थिएँ, अहिले पहिलाको हेर्दाखेरि अहिले मेरो धेरै राम्रो लाग्छ मलाई।
पछिल्लो समय आधुनिकतातिर मानिसको रुचि जाने गरेका कारण सिलाइ कटाइमा पनि नयाँपन आवश्यक रहेको निरुको अनुभव छ। ग्राहकको माग अनुसार सिलाइ कटाई पेसालाई व्यावसायिक बनाउन थप तालिम पाए हुन्थ्यो भन्ने निरुको सोच छ।
तैपनि योभन्दा अझै झन् काठमाडौँ, अब काठमाडौँको पोसाक ल्याउँछन्, काठमाडौँको डिजाइनिङ हेर्दाखेरि यता पनि खोज्छ नि त गाउँघरतिर। अनि त्यो अहिले त अब गाउँघर पनि बजार जस्तो डिजाइनिङ खोजिरहेछ। त्यो सिक्न पाए, डिजाइनिङ अरू सिक्न पाए त झन् राम्रो हुन्थ्यो लाग्छ।
प्रगति गरिराख्नु भएको छ है।
प्रगति हजुर। अनि अरूलाई सिकाउन पनि सकिन्छ होइन। अब धेरै जसो त अब विदेशी आइटम, विदेशी पोसाकहरू लगाइरहेछन् साथीहरू, अब यताका अब सबै बजार कर्मीहरू। त्यही भएर अरू विदेशी डिजाइनिङ भइदिएको भए झन् राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
निरु मात्र होइन, धनगढीमा अरू महिलाहरू पनि तालिम लिएर सिलाइ कटाई गरी आम्दानी गर्न सक्ने भएका छन्। विभिन्न सङ्घ संस्था मार्फत सिलाइ कटाई सिकेर घर खर्च गर्न, केटाकेटी पढाउन र बचत समेत गर्ने गरेका छन्। आफै कमाई गरी परिवारका आवश्यकताहरू परिपूर्ति भएपछि सिलाइ कटाई पेसालाई रोज्न थालेका उनीहरू सिलाइ कटाई सिकेर आत्मनिर्भर बनेका छन्। काम सानो ठुलो भन्ने हुँदैन, मेहनत गर्न सकेमा त्यसको प्रतिफल राम्रो हुन्छ। बीटीभी समाचारका लागि सविता बुढा, धनगढी।
अब बाँकी खबरहरू। अत्तरिया नगरपालिकामा व्यवस्थापन संयन्त्र उस्तै हुँदा सरसफाईको समस्या देखिएको छ। सुदूरपश्चिमको केन्द्रका रूपमा मानिने अत्तरिया नगरपालिकाको विभिन्न स्थानमा फोहोरका थुप्राले अत्तरियालाई कुरूप बनाएको छ। चौराहा बजार क्षेत्रको फोहोरका कारण बजार क्षेत्रमा दुर्गन्ध फैलिरहेको र सहरकै सुन्दरता घटेको सर्वसाधारणले बताएका छन्। साथै चौराहाको शालिग रहेको पार्क पनि संरक्षणको अभावमा जीर्ण बन्दै गएको छ। साथै उक्त पार्क राजनीतिक दलको नारा लेख्ने र संस्थाका विज्ञापन झुन्ड्याउने थलोको रूपमा मात्रै प्रयोग भइरहेको उनीहरूको भनाइ छ।
7 नम्बर प्रदेशको प्रस्तावित राजधानी समेत भन्ने गरिएको अतरियामा फोहोर मैलाले यसको उचाइ घटाइदिएको छ। अतरिया नगरपालिकाको मुख्य सडकको छेउछाउमा जताततै फोहोर देखेपछि बाहिरबाट आउने पर्यटकले नराम्रो भन्ने गरेको र सहरको सुन्दरता घटेको स्थानीयको भनाइ छ।
जो अत्तरिया नगरपालिकामा यो सुदूरपश्चिमकै मुटु यो अत्तरियामा जुन एउटा सौन्दर्य झल्काउने ठाउँ छ यो चौराहा। यहाँ चाहिँ यो जो चौराहाको मेन ठाउँमा विभिन्न किसिमका यो चाहिँ शालिगहरू तोडिएका छन्, फोहोर मैलाहरू छ। यसले गर्दा वास्तवमा यो सुदूरपश्चिमको मुटुलाई नै एकदमै नराम्रो, एकदमै कुरूप बनाइरहेछ। यसको लागि राजनीतिक दलका निकायहरू, यो नगरपालिका लगायत यहाँका सङ्घ संस्थाहरू प्लस यहाँका बासिन्दाहरू स्वयं जागरुक भएर यसलाई एकदम सौन्दर्यता यसलाई थप्न पट्टि लाग्नुपर्छ।
सुदूरपश्चिमकै मुटु भएको हिसाबले मेन कुरो के छ भनेपछि यसमा हाम्रो यो अत्तरियाबाट चारै दिशाहरू जाने बाटो भनौँ न, झन् पूर्व पश्चिम उत्तर दक्षिण यहीँबाट छुट्टिन्छ भने यसलाई एकदमै अब भव्यता साथ नगरपालिका हुन्छ कि यहाँको सरकारको यसमा पुरै ध्यान आउनु पर्यो।
साथै मुख्य सडकको किनारामा जथाभावी सञ्चालनमा रहेका ठेला, खोका र पसलका सामानहरूले अस्तव्यस्त निम्त्याउनुका साथै व्यवसायीलाई समस्या परेको र दुर्घटनाको सम्भावना रहेको स्थानीयले बताएका छन्।
यो सडक दायाँ बायाँ एकदम नाजुक छ, यहाँ अनेक किसिमका दुर्घटना हुने सम्भावना छ। यो रोडमा बसेका जो बिचमा रोडमा बसेका खोका खाकी छाप्राहरू छन् यिनलाई हटाउनुपर्छ र यो जताभावी गाडी खडा गर्ने यो पनि व्यवस्था बन्द गर्नुपर्छ।
चुरे र तराई जोड्ने केन्द्रका रूपमा रहेको अतरिया क्षेत्रमा विकासका सम्भावना हुँदाहुँदै पनि नगरपालिकाले फोहोर मैला पनि व्यवस्थापन नगर्दा यसको महत्त्व नै कम भएको छ। साथै अतरिया चौराहामा शालिग रहेको पार्क समेत बिना अर्थको जस्तै बनेको बताएको छ। पार्कमा राजनीतिक दलका नारा लेखेको छ र विज्ञापनहरू झुन्ड्याएका छन्। सरसफाइको अभावमा धुलामय बनेको पार्कको सरसफाइ र संरक्षण गर्न सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। बीटीभी समाचारका लागि गगनेडी, धनगढी।
नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादी कैलालीले भ्रष्टाचारमा संलग्न रहेको भन्दै इलाका वन कार्यालय अत्तरियाका सहायक वन अधिकृत कृष्ण बहादुर बोहरालाई कालो मोसो दल्ने प्रयास गरेका छन्। कार्यालयमा रहनुभएका बोहरालाई काम छ भनेर माओवादी कार्यकर्ताहरूको समूहले बोहरालाई कालो मोसो दल्ने प्रयास गरेको बताइएको छ। पटक पटक सुध्रिने चेतावनी दिँदा पनि नसुध्रिएपछि चेतावनी स्वरूप कालो मोसो दलेर जनकारबाही गरेको माओवादीले जनाएको छ। बोहराले सरकारी जग्गा अतिक्रमण गर्नेहरूसँग साँठगाँठ गरी पैसा असुल्ने गरेको, प्रतिभा सामुदायिक पुस्तकालयबाट रकम लिई पछि फिर्ता गरेको, अवैधानिक तवरबाट काठ संलग्न काठ सङ्कलन गरी घरमा लुकाएर राखेको, वन विभागमा आर्थिक चलखेल गरी सरुवा भएको ठाउँमा नभएको, विभिन्न सामुदायिक वनबाट काठ र पैसा असुल्ने गरेको आरोप विप्लव माओवादीले लगाएको छ। भ्रष्टाचारीलाई कारबाही गर्ने आफ्नो पार्टीको नीति अनुसार जनकारबाही गरिएको र नसचिए अझ ठूलो कारबाही गर्ने समेत विप्लव माओवादीले चेतावनी दिएको छ। तर सहायक वन अधिकृत बोहराले भने आफ्नो चरित्र हत्या गर्ने उद्देश्यले केही व्यक्तिहरूले कार्यालयमा आएर आफूमाथि हातपात गरेको र आफूमाथि हातपातको प्रयास गरेको र अन्य कर्मचारीहरू आएपछि उनीहरू भागेको बताउनु भएको छ। बीटीभी समाचारमा खबरहरू यति नै। समाचारको अन्त्यमा प्रमुख खबरहरू फेरि एकचोटि। स्रोत र साधनको अभावका कारण सरकारी विद्यालयको शैक्षिक गुणस्तर खस्कँदै कैलालीका केही विद्यालयमा विद्यार्थीको खाजाका लागि छुट्याइएको रकम शिक्षकको तलब दिन प्रयोग। कैलालीको ग्रामीण क्षेत्रका महिलाहरू सिलाइ कटाई व्यवसायतर्फ आकर्षित हुँदै सिलाइ कटाई व्यवसायबाट जीवन धान्न सजिलो देखेपछि सिलाइ कटाई व्यवसायतर्फ आकर्षित भएको उनीहरूको भनाई। अत्तरिया नगरपालिकामा व्यवस्थापन संयन्त्र उस्तै हुँदा सरसफाइको समस्या। सुदूरपश्चिमको केन्द्रका रूपमा मानिने अत्तरिया नगरपालिकाको विभिन्न स्थानमा फोहोरका थुप्रा, चौराहाको पार्क राजनैतिक दलका नारा लेख्ने र संस्थाका विज्ञापन झुन्ड्याउन मात्रै प्रयोग। र इलाका वन कार्यालय अत्तरियाका सहायक वन अधिकृत कृष्ण बोहरालाई कालो मोसो दल्ने प्रयास। पटक पटक सुध्रिन चेतावनी दिँदा पनि नसुध्रिएपछि चेतावनी स्वरूप कालो मोसो दलेर जनकारबाही गरेको विप्लव माओवादीको भनाई। हवस् त अहिलेलाई बीटीभी समाचार सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।